हजारौंको संख्यामा राज संस्थाको समर्थनमा प्रदर्शनमा उत्रिएपछि राजनीतिक दलको शीर्ष नेतृत्वमा हलचल मचिएको छ। अहिले शीर्ष दलका नेताहरूले अधिकांश समय राज संस्थाको पक्षमा उर्लिएको प्रदर्शनको विरोधमा खर्चिँदै आएका छन्, जसमध्ये माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आवाज अरूभन्दा चर्को छ। अहिले देशमा राजनीतिक परिस्थिति चुनौतीपूर्ण रहेको दावी गर्दै सरकारको उपलब्धि दिन प्रतिदिन खस्किएको बताए। सरकारकै कारण अहिले व्यवस्था विरोधी गतिविधि मौलाएको अध्यक्ष प्रचण्डको तर्क छ।
सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्।
अहिलेको सत्ता गठबन्धनले भ्रष्टाचारी र विचौलियाको पक्षमा काम गरिरहेको आरोप लगाउँदै आएका प्रचण्डले आवश्यक परे प्रतिगामी शक्ति विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गर्ने बताएका छन्। बुधबार मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैठौं राष्ट्रिय सम्मेलनको उद्घाटनमा बोल्दै उनले रक्षामा मिल्काइएका प्रतिगामी तत्त्वले धमिलो पानीमा माछा मार्न खोजेको आरोप लगाए। संघीय लोकतान्त्रिक गणतन्त्रको जननी माओवादी रहेको उल्लेख गर्दै वर्तमान व्यवस्थाको रक्षा र सुदृढीकरणका लागि जस्तोसुकै संघर्ष गर्न पनि आफ्नो पार्टी तयार रहेको प्रचण्डको जिकिर छ। यसका लागि पार्टीले लाखौं जनता सडकमा ल्याउने भन्दै उनले चेतावनी दिए।
जसरी हिजो पटक पटक संसद विघटन गर्न खोज्दा हामीले काठमाडौँमा लाखौं जनता उतारेर त्यो विघटनकारी प्रवृत्तिलाई परास्त गरेका थियौँ। अहिलेको सरकारको भ्रष्टाचारीलाई जोगाउने गलत क्रियाकलाप र प्रतिगामीहरू यो जनताले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउन खोज्ने दुस्साहसका विरुद्ध हामीले धावा बोल्नु छ।
प्रचण्डको चेतावनीभित्रको यथार्थ। प्रचण्डले आवश्यक पर्दा लाखौं जनता सडकमा उतार्ने बताए पनि वर्तमान परिस्थितिमा जनताको मनोविज्ञान र राजनीतिक विश्वास उल्लेखनीय रूपमा फेरिएको छ। 2062-63को जनआन्दोलन र जनयुद्धको समयमा जनतामा परिवर्तनको आशा र उत्साह थियो। गणतन्त्र स्थापनापछि माओवादी लगायतका दलहरूले सरकारको नेतृत्व गरेका बेला जनअपेक्षा पूरा गर्नतर्फ महत्व दिएनन्। जुनसुकै दल र तिनका नेताहरू भ्रष्टाचार र अनियमितताका घटनाका आरोपमा चोखो छैनन्। यस्तो अवस्थामा प्रचण्डको आह्वानले जनतालाई सडकमा ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा संशयको विषय हो। प्रचण्डको भावनात्मक अपिल। प्रचण्डको भनाइअनुसार अहिलेको सत्ता गठबन्धनप्रति जनतामा असन्तुष्टि बढ्दै गएको छ। भ्रष्टाचार, महँगी, बेरोजगारी र व्यवस्थाले जनजीवन कष्टकर बनेको छ। प्रचण्डले यी सबै व्यथितिको कारण अहिलेको सरकारलाई भन्ने गरे पनि जनता यो मान्न तयार छैनन्। जनता यी सबै व्यथितिको दोषी राजनीतिक दलहरूलाई मान्छन्। सरकार र विशेष गरी केपी विरोधी माहौल बढिरहेको अवस्थामा प्रचण्डले प्रतिगामी शक्तिको षड्यन्त्र र गणतन्त्रको उपलब्धिमाथिको खतरालाई जोडेर भावनात्मक अपिल गर्ने प्रयास गरेका छन्। उनको यो भावनात्मक अपिलले कति काम गर्ला यसमा संशय छ। माओवादीको परम्परागत आधार क्षेत्र मानिने जनजाति, मधेसी र उत्पीडित समुदायमा पनि अहिले वैकल्पिक राजनीतिक शक्तिहरूको प्रभाव बढ्दै गएको छ। अहिले स्वतन्त्र उम्मेद्वार र नयाँ पार्टीहरूले स्थानीय तहदेखि संसदीय निर्वाचनसम्म प्रभाव देखाइरहेका छन्। त्यसैले प्रचण्डको आह्वानले ठूलो जनसहभागिता जुटाउन संगठनात्मक तयारी र विश्वसनीयताको ठूलो चुनौती सामना गर्नुपर्ने अवस्था छ। क्षेत्रीय र जातीय मोर्चामा नजर। प्रचण्डले जातीय र क्षेत्रीय मोर्चाहरूलाई सक्रिय बनाउने र समाजवादी क्रान्तिको आधार तयार पार्ने नीति लिएको बताउने गरेका छन्। मगर, तामाङ, गुरुङ, थारू जस्ता मोर्चाहरूको सम्मेलनले माओवादीको संगठनात्मक पुनर्जागरणको तयारीको संकेत गर्छ। जनयुद्धको समयमा यिनै मोर्चाहरूले सशस्त्र संघर्षलाई बल दिएका थिए, तर शान्ति प्रक्रियापछि यी मोर्चाहरू निष्क्रिय बनेका थिए। अहिले तिनलाई बिउत्याउने प्रयासले माओवादीको पुरानो आधार फर्काउने सम्भावना देखिन्छ। यद्यपि संगठनात्मक शक्ति पहिले जस्तो बलियो नरहेको तथ्यलाई नजरअन्दाज भने गर्न सकिँदैन। पार्टी विभाजन, नेताहरूको सत्ता मोह र कार्यकर्ताको घट्दो मनोबलले माओवादीको प्रभाव कमजोर बनेको छ। लाखौं जनतालाई सडकमा उतार्न ठूलो संख्यामा कार्यकर्ता परिचालन गर्नुपर्छ, जुन अहिलेको अवस्थामा निकै चुनौतीपूर्ण देखिन्छ। विगतको तुलना र सम्भावना। जनयुद्ध र 2062-63 को जनआन्दोलनको समयमा माओवादीले जनतालाई सडकमा ल्याउन सफल भएको थियो। त्यस समयमा राजतन्त्रको स्पष्ट विरोधका लागि कारण र गणतन्त्रको आकर्षक नारा थियो। माओवादी जनयुद्ध र 62-63 को जनआन्दोलनको बलमा राजसंस्था प्रचण्डले प्रतिगामी शक्तिको खतरा र अधिकार खोज्ने षड्यन्त्रको कुरा उठाए पनि त्यसको ठोस प्रमाण र स्पष्ट पहिचान जनताले देख्न पाएका छैनन्। त्यसैले जनतालाई सडकमा उतार्न ठोस मुद्दा र विश्वसनीय नेतृत्वको खाँचो छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।